नमस्ते एभ्रिवान, आज हामी चाहिँ कक्षा 12 को फाइनल इक्जाममा सोधेको क्वेसन नम्बर 22 को चाहिँ सोलुसन गर्न गइरहेका छौँ। र योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ अलरेडी 21 को चाहिँ सोलुसन गरिसकेका छौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने म भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन र आई बटनमा राखिदिन्छु, त्यहाँबाट त हजुरहरू चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्नु त, क्वेसन नम्बर 22 मा हामीले चाहिँ केही इन्फर्मेसनहरू दिएको छ र यहाँबाट हामीलाई रिक्वायर्डमा के सोधेको छ भने cost sheet of previous year and अर्को भनेको tender price of next lot। Previous इयरको चाहिँ कस्ट सिट बनाउनको लागि भनेको छ भने त्यसै गरी बीमा चाहिँ हामीलाई नेक्स्ट लटको चाहिँ टेन्डर प्राइस चाहिँ निकाल्नको लागि भनेको छ। र क्वेसन एकदमै सजिलो रहेको छ हैन। तपाईहरु चाहिँ यसलाई कसरी सजिलो तरिकाबाट गर्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईहरुलाई पुरै डिटेल्समा हैन जानकारी दिनेछु। त्यसको लागि हजुरले के गर्नु पर्यो भने यदि हजुरहरूलाई भिडियो चाहिँ इन्फर्मेटिभ लाग्छ भने लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु पर्यो है त। यस्तो क्वेसन आयो भने फर्स्टमा हामीले के चाहिँ एउटा कुरा ध्यानमा राख्नुपर्छ भने हामीले चाहिँ कस्ट सिटमा जाने इन्फर्मेसनहरू कुन कुन छ, त्यसै गरी टेन्डर सिटमा हामीले कुन कुन इन्फर्मेसनलाई चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले फर्स्टमा थाहा हुनुपर्छ। यहाँ हेर्नु त, a food industry showed the following details of its production for the previous year। एउटा फुड इन्डस्ट्रीको चाहिँ प्रिभियस इयरको चाहिँ प्रोडक्सनको चाहिँ इन्फर्मेसन हामीलाई दिएको छ हैन। र तपाईले के बुझ्नु पर्यो भने कस्ट सिट जहिले पनि प्रिभियस इयरको हुन्छ ल। यो कस्ट सिट जहिले पनि प्रिभियस इयरको हुन्छ र हामीलाई यहाँ हेर्नु त प्रिभियस इयर भनेर इन्फर्मेसनहरू दिएको छ हैन। सो हामीले यो चारवटा इन्फर्मेसन हाम्रो कस्ट सिटमा रेकर्ड हुन्छ भने बुझ्नु पर्यो फर्स्टमा है त। यो चारवटा इन्फर्मेसन चाहिँ कस्ट सिटमा रेकर्ड हुन्छ भने बुझ्नु पर्यो। प्रिभियस इयर जहिले पनि कस्ट सिटको इन्फर्मेसन छ भने बुझ्नु पर्यो है त। र यो माथिको इन्फर्मेसन चाहिँ कस्ट सिटमा रेकर्ड हुन्छ भने जुन चाहिँ बाँकी इन्फर्मेसन तल दिएको हुन्छ त्यो चाहिँ हाम्रो टेन्डर प्राइसको चाहिँ इन्फर्मेसन छ भने बुझ्नु पर्यो है त। अब चाहिँ यसको सोलुसनतर्फ लागौँ। फर्स्टमा त हामीले चाहिँ ए को चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ। कस्ट सिट भनेर प्रिभियस इयर चाहिँ लेखिदिनु होला है त। त्यसै गरी यसको फर्मेटमा हामीले पर्टिकुलर्स डिटेल्स एमाउन्ट लेख्नुपर्ने हुन्छ। र फर्स्टमा हामीले के रेकर्ड गर्नुपर्ने हुन्छ भने जति पनि डाइरेक्ट मेटेरियल वेजेस एक्सपेन्सेसहरू दिएको हुन्छ हैन, डाइरेक्ट चाहिँ दिएको हुन्छ त्यो सबैलाई लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नु त हामीलाई डाइरेक्ट मेटेरियल्स भनेर 1,80,000 दिएको छैन, सो हामीले फर्स्टमा 1,80,000 लेख्नुपर्छ। त्यसै गरी हामीलाई डाइरेक्ट वेजेस पनि दिएको छ 1,20,000। अब यसलाई चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ डाइरेक्ट वेजेस भनेर 1,20,000। यो दुइटैलाई चाहिँ टोटल गरेपछि कति आउँछ भने 3 लाख आयो हैन। यो भनेको दुइटैलाई चाहिँ सम गरेपछि 3 लाख आउँछ। यो भनेको हाम्रो एक नम्बरमा चाहिँ प्राइम कस्ट आयो ल। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट चाहिँ एक्सपेन्सेसहरूलाई एड गरेपछि हाम्रो फर्स्टमा के आउँछ भने प्राइम कस्ट आउँछ। अब प्राइम कस्टमा हामीले के एड गर्नुपर्छ भने फ्याक्ट्री ओभरहेड। हेर्नु त फ्याक्ट्री ओभरहेड चाहिँ कति दिएको छ, 60,000 दिएको छैन। सो हामीले फ्याक्ट्री ओभरहेड भनेर 60,000 लेख्नुपर्ने हुन्छ फ्याक्ट्री ओभरहेड भनेर। अब 3 लाख प्लस 60,000 गरेपछि कति हुन्छ, 3 लाख प्लस 60,000 गरेपछि 3,60,000 आउँछ हैन। यो भनेको हाम्रो फ्याक्ट्री कस्ट आयो ल। दुई नम्बरमा हाम्रो चाहिँ फ्याक्ट्री कस्ट आयो। अब फ्याक्ट्री कस्टमा हामीले के एड गर्नुपर्छ भने अफिस ओभरहेड। अफिस ओभरहेड हेर्नु त 36,000 दिएको छैन, सो हामीले अफिस ओभरहेड भनेर 36,000 लेख्नुपर्ने हुन्छ। अब 3,60,000 प्लस 36,000 गरेपछि कति हुन्छ, यो दुइटैलाई सम गरेपछि कति हुन्छ, 3,96,000 हुन्छ हैन। यो भनेको हाम्रो थ्रीमा चाहिँ कस्ट अफ प्रोडक्सन आयो ल। यो चाहिँ 3 नम्बरमा हाम्रो कस्ट अफ प्रोडक्सन आयो। र यहाँ हेर्नु त यहाँ चाहिँ हामीलाई अफिस ओभरहेड चाहिँ मात्र दिएको छैन, सेलिङ ओभरहेड दिएको छैन भने हामीले सेलिङ ओभरहेडलाई चाहिँ रेकर्ड गरिराख्नु पर्दैन। यो कस्ट अफ प्रोडक्सन भनेको हाम्रो अब के आयो भने टोटल कस्ट आयो ल। यो भनेको हाम्रो टोटल कस्ट आयो ल। यो भनेको हाम्रो टोटल कस्ट आयो कस्ट अफ प्रोडक्सन भनेकै। अब यहाँ हेर्नु त हामीलाई चाहिँ त्यो टेन्डर प्राइसमा हैन त्यो प्रफिट पनि दिएको छ नि त। यहाँ हेर्नु त यो भनेको टेन्डर प्राइसको चाहिँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस चाहिँ भयो हैन, र टेन्डर प्राइसको हामीलाई प्रफिट पनि दिएको छ क्या। अब यो प्रफिटलाई रेकर्ड गर्ने कि नै गर्ने हैन, त्यसमा चाहिँ नझुक्नु होला। यो टेन्डर प्राइसमा प्रफिट दिएको छ भने तपाईले यसमा प्रफिट एड गर्दा नि भयो नगर्दा नि हुन्छ ल। यो चाहिँ कम्पलसरी छैन, तर तपाईले चाहिँ प्रफिट यसमा एड गर्नुभयो भने पनि यो चाहिँ रङ हुँदैन है त। यसमा प्रफिट एड गर्दा चाहिँ बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने मैले चाहिँ फाइनल एक्जाममा गर्ने बेलामा मैले चाहिँ प्रफिट एड गरेका थिएँ। एड चाहिँ प्रफिट 20% अन सेल्समा अब।
3,96,000को चाहिँ 20% लिनुपर्ने हुन्छ। अब चाहिँ यसको पर्सेन्ट कसरी निकाल्ने भने, सो हामीले पर्सेन्ट निकाल्ने बेलामा के गर्नुपर्छ भने 20 इन्टु एमाउन्ट चाहिँ कति दिएको छ, 3,96,000 दिएको छैन। सो 20 इन्टु 3,96,000 डिभाइड चाहिँ के गर्नुपर्छ अरे, 80 लेख्नुपर्ने हुन्छ, 80। अब तपाईँले चाहिँ के कन्फ्युजन लाग्न सक्छ भने हामीले पर्सेन्ट निकाल्ने बेलामा जति चाहिँ पर्सेन्टेज दिएको हुन्छ त्यति डिभाइड 100 इन्टु एमाउन्टलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। तर यहाँ प्रफिट 20% अन सेल्स भनेको छ क्या, प्रफिट चाहिँ सेल्समा दिएको छ भने हामीले के गर्नुपर्छ भने जति चाहिँ पर्सेन्टेज दिएको छ भने त्यो भनेको हाम्रो 20 यहाँ भयो होइन, इन्टु एमाउन्ट चाहिँ यसलाई सेम राख्नुपर्ने हुन्छ, डिभाइड चाहिँ 100 माइनस जति पर्सेन्ट दिएको छ त्यसलाई चाहिँ माइनस गरिदिने के, बुझ्नुभयो है। अब 20 डिभाइड 80 इन्टु 3,96,000 गरेपछि 99,000 आउँछ। यो भनेको हाम्रो प्रफिट आयो। अब टोटल कस्टमा हामीले यो प्रफिटलाई एड गर्नुपर्ने हुन्छ र यो दुइटैलाई एड गरेपछि कति आउँछ भने 4,95,000 आयो होइन। यो भनेको हाम्रो सेलिङ प्राइस आयो ल, यो भनेको हाम्रो सेलिङ प्राइस आयो। यो त हाम्रो प्रिभियस इयरको चाहिँ कस्ट सिट भयो होइन। त्यसै गरी अब हामीले टेन्डर सिट पनि बनाउनु पर्ने हुन्छ। हामीले फर्स्टमा त टेन्डर सिट लेख्नुपर्ने हुन्छ हेडिङमा। यसको फर्मेट भनेको माथिको जस्तै सेम हुन्छ, पर्टिकुलर्स, डिटेल्स, एमाउन्ट। तर मैले यहाँ चाहिँ डाइरेक्ट एमाउन्ट चाहिँ लेखिदिएको छु, यसले चाहिँ केही फरक पर्दैन है त। अब हामीले टेन्डर सिटमा चाहिँ पर्ने आइटमहरू रेकर्ड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, टेन्डर सिटमा हामीले के के इन्फर्मेसन दिएको छ, डिरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस दिएको छैन। सो दुइटैलाई चाहिँ हामीले फर्स्टमा लेख्नुपर्ने हुन्छ। डिरेक्ट मेटेरियल भनेर कति एमाउन्ट दिएको छ, 40,000 दिएको छैन। सो हामीले डिरेक्ट मेटेरियल भनेर 40,000 लेखौँ सुरुमा। त्यसपछि डाइरेक्ट वेजेसको पनि हामीलाई एमाउन्ट दिएको छ 30,000। सो हामीले यसलाई पनि अब 30,000 लेख्नुपर्ने हुन्छ। अब 40,000 प्लस 30,000 गरेपछि कति आउँछ, 70,000 आयो होइन। यो भनेको हाम्रो के आयो भने 1 नम्बरमा प्राइम कस्ट। प्राइम कस्टमा हामीले के एड गर्नुपर्छ भने फ्याक्ट्री ओभरहेड। माथि हामीले के चाहिँ एड गरेका थियौँ भने प्राइम कस्टमा हेर्नु त फ्याक्ट्री ओभरहेड होइन, त्यस कारणले गर्दा यसमा पनि हामीले फ्याक्ट्री ओभरहेड चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, overheads are to be allotted as below, factory overhead on the basis of direct wages. Factory overhead चाहिँ डिरेक्ट वेजेसमा बेस छ, त्यसै गरी अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टमा बेस्ड छ भने क्वेसनले भनेको छ। अब चाहिँ हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ क्या। वर्किङ नोट एकदमै सजिलो रहेको छ है त, नचाहिँ आत्तिनु होला, एकदमै सजिलो रहेको छ है त। यहाँ हेर्नु त के भनेको छ, factory overhead on the basis of direct wages होइन, यसलाई चाहिँ सेम सारिदिने ल, फ्याक्ट्री ओभरहेड बेस्ड अथवा बेसिस अन डिरेक्ट वेजेस भयो होइन। हामीलाई सुरुमा चाहिँ के दिएको छ, फ्याक्ट्री ओभरहेड भनेको छैन। सो अब सुरुमा चाहिँ जे दिएको हुन्छ त्यसलाई चाहिँ सुरुमा लेख्ने फ्याक्ट्री ओभरहेड भनेर, र लास्टमा चाहिँ के दिएको छ, डिरेक्ट वेजेस दिएको छैन। सो लास्टकोलाई चाहिँ डिभाइडमा हालिदिने क्या। सुरुमा फ्याक्ट्री ओभरहेड दिएको छ भने फ्याक्ट्री ओभरहेड चाहिँ भयो, डिभाइड चाहिँ के गर्ने भने लास्टमा जे दिएको हुन्छ त्यसलाई डिभाइड गर्ने, डिरेक्ट वेजेस इन्टु 100% गर्ने ल। अब यो फ्याक्ट्री ओभरहेड र डाइरेक्ट वेजेसको अमाउन्ट चाहिँ हामीले कस्ट सिटको लिनुपर्ने हुन्छ ल। यो दुइटैको अमाउन्ट चाहिँ कस्ट सिटको लिनुपर्ने हुन्छ। फ्याक्ट्री ओभरहेड चाहिँ कति दिएको छ कस्ट सिटमा हेर्नु त, फ्याक्ट्री ओभरहेड भनेर हामीलाई 60,000 दिएको छैन। सो हामीले 60,000 लेख्नुपर्ने हुन्छ यहाँ। डिभाइड चाहिँ कति के भनेको छ, डाइरेक्ट वेजेस छैन। अब डाइरेक्ट वेजेस चाहिँ कति दिएको छ हेर्नु त, डाइरेक्ट वेजेस हामीलाई 1,20,000 दिएको छैन। सो डिभाइड चाहिँ 1,20,000 लेख्नुपर्ने हुन्छ इन्टु 100%। अब टोटलमा हाम्रो 50% आयो ल। 60,000 इन्टु 100 डिभाइड 1,20,000 गरेपछि 50% आउँछ होइन। अब हामीले यसलाई चाहिँ टेन्डर सिटमा कसरी रेकर्ड गर्ने भने एड फ्याक्ट्री ओभरहेड लेख्ने। अब 50% चाहिँ हामीले डिरेक्ट वेजेसको लिने हो क्या, हामीलाई लास्टमा चाहिँ जे दिएको हुन्छ होइन त्यसको चाहिँ अब एमाउन्ट लिनुपर्ने हुन्छ। 50% अब हामीले कसको लिनुपर्छ भने डाइरेक्ट वेजेसको। अब एमाउन्ट लिने बेलामा हामीले टेन्डर सिटको लिनुपर्ने हुन्छ ल। वर्किङ नोट गर्ने बेलामा हामीले एमाउन्ट चाहिँ कस्ट सिटको लिनुपर्ने हुन्छ भने हामीले पर्सेन्टेज निकाल्ने बेलामा कसको एमाउन्ट लिनुपर्छ भन्दाखेरि टेन्डर सिटको लिनुपर्ने हुन्छ। फ्याक्ट्री ओभरहेड चाहिँ केमा बेस्ड छ यहाँ हेर्नु त, डाइरेक्ट वेजेसमा बेस्ड छैन। सो अब हामीले 50% अफ चाहिँ डिरेक्ट वेजेसको लिनुपर्ने हुन्छ। कति दिएको छ एमाउन्ट, 30,000 दिएको छैन। सो हामीले 50% अफ 30,000को लिनुपर्ने हुन्छ। अब 30,000को 50% भनेको 15,000 हुन्छ होइन। अब 70,000 प्लस 15,000 गरेपछि कति आउँछ, 85,000 आउँछ होइन। यो भनेको हाम्रो फ्याक्ट्री कस्ट आयो ल। यो 2 नम्बर हाम्रो फ्याक्ट्री कस्ट आयो। माथि चाहिँ जे हुन्छ तल पनि सेम हुन्छ ल। अब फ्याक्ट्री ओभरहेडमा हामीले के चाहिँ एड गरेका थियौँ भने अफिस ओभरहेड होइन। सो तल पनि हामीले अफिस ओभरहेड एड गर्नुपर्ने हुन्छ। हेर्नु त, office overhead on the basis of factory cost. Office overhead चाहिँ फ्याक्ट्री कस्टमा बेस्ड छैन। सो अब चाहिँ माथि हामीले गरेको जस्तै यसको पनि वर्किङ नोट गरौँ है त। जे दिएको हुन्छ त्यसलाई चाहिँ पुरै सारिदिने। सुरुमा चाहिँ के दिएको छ? अफिस ओभरहेड दिएको छैन। सो हामीले सुरुमा अफिस ओभरहेड माथि लेखौँ र लास्टमा चाहिँ के दिएको छ? फ्याक्ट्री कस्ट दिएको छैन। सो फ्याक्ट्री कस्टलाई चाहिँ डिभाइड गरिदिने, इन्टु 100% हुन्छ भने हामीलाई थाहा छ। अफिस ओभरहेड चाहिँ कति दिएको छ? 36,000 दिएको छैन। सो हामीले 36,000 डिभाइड चाहिँ फ्याक्ट्री कस्ट छैन। फ्याक्ट्री कस्टको अमाउन्ट चाहिँ कति दिएको छ? फ्याक्ट्री कस्ट भनेर यहाँ हेर्नु त, 3,60,000 दिएको छ क्या। सो डिभाइड चाहिँ 3,60,000 इन्टु 100% लेख्ने, इक्वल टु चाहिँ 10% आउँछ। अब अफिस ओभरहेडमा हामीले 10% चाहिँ कसको लिनुपर्छ भन्दाखेरि फ्याक्ट्री कस्ट भनेको छैन। सो अब फ्याक्ट्री कस्टको चाहिँ लिनुपर्ने हुन्छ। हेर्नु त, फ्याक्ट्री कस्ट कति आएको छ? टेन्डर सिटको 85,000 आएको छ। अब हामीले 85,000को चाहिँ 10% लिनुपर्ने हुन्छ, 8,500 आउँछ। अब 85,000 प्लस 8,500 गरेपछि 93,500 आयो। यो भनेको हाम्रो 3 नम्बरमा कस्ट अफ प्रोडक्सन आयो। यो भनेको हाम्रो टोटल कस्ट हो। ल, यसलाई स्ल्यासमा टोटल कस्ट चाहिँ लेख्नु होला है त। यो भनेको हाम्रो कस्ट अफ प्रोडक्सन आयो होइन। माथि हामीले के गरेका थियौँ भने प्रोफिट चाहिँ एड गरेका थियौँ होइन। सो यसमा पनि हामीले के गर्नुपर्छ भने अब प्रोफिट चाहिँ एड गर्नुपर्ने हुन्छ। Profit 20% on sales, profit चाहिँ सेल्समा 20% दिएको छ। सो अब हामीले 93,500को चाहिँ 20% चाहिँ निकाल्नुपर्ने हुन्छ। निकाल्ने बेलामा के ख्याल गर्नुपर्छ भने प्रोफिट चाहिँ सेल्समा दिएको छ भने, प्रोफिट चाहिँ सेल्समा दिएको छ भने हामीलाई पर्सेन्ट चाहिँ जति दिएको हुन्छ त्यो चाहिँ सुरुमा लेख्ने, इन्टु अमाउन्टले चाहिँ मल्टिप्लाई गर्ने, डिभाइड चाहिँ 100 माइनस जति पनि पर्सेन्ट दिएको हुन्छ त्यसलाई माइनस गर्ने। अब 20 डिभाइड 80 इन्टु 93,500 गरेपछि 23,375 आउँछ। यो भनेको हाम्रो प्रोफिट आयो। अब कस्ट अफ प्रोडक्सनमा हामीले के एड गर्नुपर्छ भने प्रोफिट एड गर्नुपर्ने हुन्छ र दुईटालाई सम गरेपछि 1,16,875 आउँछ। यो भनेको हाम्रो टेन्डर प्राइस आयो। ल, यो भनेको हाम्रो टेन्डर प्राइस भयो। यो कस्ट सिट र टेन्डर सिट पुरै सेम हुन्छ क्या, पुरै उस्तै उस्तै हुन्छ क्या, बस यति चाहिँ फरक हुन्छ कि होइन, फ्याक्ट्री ओभरहेडको चाहिँ एमाउन्टहरू दिएको हुन्छ होइन, तर हामीले यहाँ ओभरहेडको चाहिँ एमाउन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। र माथि चाहिँ जे जे कस्ट हुन्छ होइन, ए 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा तल पनि सेम हुन्छ। र लास्टमा चाहिँ एउटा के डिफ्रेन्स हुन्छ भने कस्ट सिटको चाहिँ लास्टमा हामीले सेलिङ प्राइस लेख्नुपर्छ भने यहाँ चाहिँ हामीले टेन्डर प्राइस लेख्नुपर्ने हुन्छ। यति हो गर्ने। र वर्किङ नोटमा तपाईँहरूले के बुझ्नु पर्यो भने जुन जुन चाहिँ आइटमहरू दिएको हुन्छ होइन, एमाउन्ट चाहिँ कस्ट सिटको लिने र पर्सेन्टेज जति आउँछ होइन, पर्सेन्टेजको अमाउन्ट चाहिँ हामीले टेन्डर सिटबाट लिनुपर्ने हुन्छ। यति हो। र यसरी तपाईँहरू चाहिँ कस्ट सिट र टेन्डर सिट आयो भने तपाईँहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ है त।